रामेछापको सदरमुकाम मन्थलीमा रहेका केही रेस्टुरेन्टहरूले मनलाग्दी दरमा खाना र खाजा बिक्री गरिरहेको पाइएको छ। स्थानीय सोलमारी भोजनालयले राखेको मूल्य सूची भन्दा बढी मूल्यमा खाना तथा खाजा बिक्री गरिरहेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको थियो। होटल व्यवसायी संघले खानाको मूल्य १५० रुपैयाँ तोकेको छ, तर उक्त भोजनालयमा खानाको ३०० रुपैयाँसम्म लिने गरेको उपभोक्ताहरूको गुनासो छ।
खाना लिनु जाने बेलामा त्यसरी लडाइँ गरेर पो जानुपर्ने, त्यस्तो पनि हुन्छ त।
पानी माग्दा नि एकछिन बस्नु, वेट गर्नु भन्छ, पैसा पहिले लिन्छ।
सोलमारी भोजनालयले ग्राहकलाई ठगेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय रामेछापले अनुगमन गरेको थियो। अनुगमनमा भोजनालयले सेवाग्राही ठगेको पाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
भाडा दर चाहिँ अलिकति तोकिएको भन्दा बढी लिएको भनेर एका दुई कम्प्लेन आएको। प्यासेन्जरहरूको यात्रा कस्तो छ, कसरी सुरक्षित यात्रा छ कि छैन भनेर चाहिँ अनुगमन गर्न निस्किएको।
त्यस्तै सार्वजनिक सवारी साधनहरूले पनि तोकिए भन्दा बढी भाडा यात्रुहरूसँग असुलिरहेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापले गरेको अनुसन्धानमा यात्रुहरूसँग बढी पैसा लिएको पाइएको हो।
यात्रुहरूसँग जसले बढी भाडा लिएको थियो त्यसलाई चाहिँ तत्कालै स्पटमै बढी लिएको पैसा फिर्ता गराएर ट्राफिक नियमावली बमोजिम, ट्राफिक नियम बमोजिम हामीले चाहिँ तत्कालै अन the spot कारवाही पनि गरेका थियौँ।
यात्रुसँग लिएको बढी भाडा फिर्ता गराई भाडा बढी लिने सवारी धनीलाई कारबाही समेत गरेको जिल्ला ट्राफिक कार्यालय रामेछापले जानकारी दिएको छ। रामेछापबाट युवराज श्रेष्ठको रिपोर्ट।